सोनादा थाना आउटपोस्टमा हामी आएका छौँ र विशेष गरी हामी आउनका कारण जबदेखि हाम्रो थानाका प्रभारी भएर आएका छन् तबदेखि उहाँले पनि विभिन्न कार्यमा, सामाजिक कार्यमा जस्तै लागु पदार्थलाई रोकथामको निम्ति, साथै सामाजिक कार्य जुन चाहिँ हिजो अस्ति मात्रै भर्खरै 4 अक्टोबरको दिन भएको आपदामा पनि उहाँले धेरै प्रकारको सहयोग पुऱ्याएर विभिन्न ठाउँहरूमा त्यसलाई सफा गरिकन फेरि सुचारू रूपमा गाडी मान्छे हिँड्नको निम्ति, आवतजावतको निम्ति उहाँले डोजरहरूको निम्ति पनि उहाँले धेरै कष्ट गरेर हाम्रो समाजलाई उहाँले सहयोग पुर्याइदिनु भएकोमा र सँगसँगै फेरि अर्को पनि यहाँ हामीले हाम्रा ट्राफिक ओसी एसआई सबिन दर्नालज्यूले पनि होलीक्रसको गेटको अगाडि जुन हाम्रो त्यहाँनिर ट्राफिक एउटा पोस्ट छ त्यहाँबाट उहाँले पनि 24 घन्टा निरन्तर आफ्नो ड्युटी प्रदान गरेर तलबाट आउने गाडी र माथिबाट आउने गाडीहरूलाई सबैलाई मिलाएर स्कुल वरिपरि स्कुल भएकोले गर्दाखेरि उहाँले सुचारू रूपमा अहिलेसम्म नानीहरूलाई कुनै पनि प्रकारको दुर्घटना हुन नदिकन उहाँले जुन प्रकारको अहिलेसम्म कार्य गरिरहनु भएको छ र यस्तै कार्य उहाँहरूले रहन्जेल हाम्रो सोनादा समाजलाई, ठाउँलाई सुरक्षित बनाई आफ्नो क्षेत्रलाई राम्रो प्रकारको सेवा दिएको कारणले नै आज हामी उहाँहरूलाई एउटा सानो बडे प्रशंसा पत्र हामी दिन गइरहेको छौँ र यो प्रशंसा पत्र हाम्रा समष्टि युवा शक्तिका सचिव किरण रिम्दालीज्यूद्वारा पठन गरिदियोस् भनी म अनुरोध गर्दछु।
सम्पूर्णमा सबै मानिस समान अभिवादन। सर्वप्रथम म किरण राई, महासचिव, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सोनादा पश्चिम समष्टिको पक्षबाट र हजुरहरू समक्ष हामी प्रशंसा पत्र यहाँहरूसम्म साझा गर्न पूर्व हामी हजुरहरूलाई सम्मान स्वरूप खदा अर्पण गर्न लागिरहेको छौँ युवा शक्ति परिवारको पक्षबाट। र सर्वप्रथम हामी युवा शक्ति केसियरको पक्षबाट हाम्रो यो सरलाई है खदा अर्पण गर्न लागिरहेको छौँ। त्यस्तै प्रकारले हामी यहाँ सरलाई पनि है हाम्रो भाइस प्रेसिडेन्टको पक्षबाट खदा अर्पण गर्न लागिरहेको छ। र है समयलाई कुनै खेर नफाली म सिधै अब विषयमा आएर म हजुरहरूको यो प्रशंसा पत्र पठन गर्न लागिरहेको छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति सोनादा पश्चिम समष्टि अभिनन्दन पत्र। सेवामा श्री योगेश ठाकुरी, अधिकारी इन्चार्ज, सोनादा पुलिस आउटपोस्ट, सोनादा, दार्जिलिङ। हजुरले आफ्नै सेवाकालमा समाज र जनताको हितका लागि जुन निस्वार्थ भावनाले निरन्तर योगदान दिनुभएको छ त्यसप्रति हामी अत्यन्तै गर्वित र आभारी छौँ। समुदायमा शान्ति सुरक्षाको भावना जागृत गर्दै विभिन्न सामाजिक कार्यहरूमा सक्रिय सहभागिता जनाउन हजुर जस्तो समर्पित र प्रेरणादायी व्यक्तित्वको अद्वितीय उदाहरण हो। हजुरको कर्मठता, अनुशासन र सेवाभावले युवा पुस्तालाई प्रेरणा प्रदान गरेको छ। हामी हजुरको आगामी दिनहरू अझ उज्जवल, सफल र समाजमुखी बनुन् भनी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हजुरको जीवनमा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यस अभिनन्दन पत्रद्वारा हजुरप्रति हार्दिक सम्मान अर्पण गर्दछौँ। समस्त युवा शक्तिको पक्षबाट शुभकामनासहित अध्यक्ष माइकल गुरुङ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति सोनादा पश्चिम समष्टि। धन्यवाद। र यस प्रशंसा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सोनादा पश्चिम समष्टि युवा शक्तिका अध्यक्ष माइकल गुरुङको बाहुलीबाट हाम्रो अति आदरणीय योगेश सरप्रति यो हामी साझा गरिरहेको छ र उहाँहरूले प्रदान गरिरहेको छ।
तपाईँले पठन गर्दाखेरि अन्तिममा चाहिँ युवा शक्ति सोनादा पश्चिम समष्टि भनेर त्यति मात्रै भनिदिनुहोस्।
के छ त यहाँ
अन्तिम हजुर, त्यो अन्तिम पठन गर्दा यो नभनिदिनुहोस्, यो गर्दा तपाईँ पनि आउँछ, समग्र यसमा समावेश हुन्छ।
है हाम्रो केन्द्रीय समिति युवा शक्तिका साङ्गठनिक सचिव छिरिङ भोटियालाई विशेष धन्यवाद ज्ञापन गर्दै फेरि म हाम्रा अति आदरणीय श्री सबिन दर्नालज्यूको यो प्रशंसा पत्र यहाँ समक्ष म पठन गरेर है साझा गरिरहेको छु। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति सोनादा पश्चिम समष्टि प्रशंसा पत्र। सेवामा श्री सबिन दर्नाल, पिता स्वर्गीय सीएम दर्नाल, भोटिया बस्ती, दार्जिलिङ। जीवनलाई जिउँदै जाँदा आफूलाई विभिन्न रूपले ढाल्न सकिन्छ र कुनै पनि कार्यद्वारा जीवनलाई परिभाषित गर्न सकिन्छ। त्यसै गरी श्री सबिन दर्नालले आफ्नो ट्राफिक प्रशासनसँग सम्बद्ध गराएर आफूलाई जीवनलाई परिभाषित गर्नुभएको छ। सन् 2002 मा पश्चिम बङ्गाल प्रहरी विभागमा प्रवेश गरी आजसम्म 23 वर्ष निरन्तर सेवामा रहनुभएको छ। पछिल्ला 3 वर्षदेखि सोनादा ट्राफिक व्यवस्थापनको जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। सोनादा बजारको भिडभाडलाई सहज रूपमा नियन्त्रित गर्दै प्रत्येक चालक वर्गसँग सौहार्दपूर्ण व्यवहार गर्दै आफ्नो कार्यभारलाई उत्कृष्ट ढङ्गले निर्वाह गर्नुभएको छ। यहाँको यस्ता निष्ठापूर्ण कार्य र दायित्व निर्वाह गर्ने क्षमतालाई सम्पूर्ण सोनादावासीहरूले उच्च सलाम गर्नुपर्ने हुन्छ। यहाँको यस प्रशंसनीय सेवाको कदरस्वरूप यो प्रशंसा पत्र अर्पण गर्दै आगामी दिनहरूमा पनि यस्तै जनसेवामूलक कार्यहरूमा निरन्तर संलग्न रहनुहुने विश्वास गर्दछौँ। साथै यहाँको उत्तम सुस्वास्थ्य, दीर्घायुको हार्दिक कामना गर्दछौँ। समस्त युवा शक्तिको पक्षबाट शुभकामना सहित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति सोनादा पश्चिम समष्टि। धन्यवाद।
उहाँको बाबु एउटा
र हामी यो प्रशंसा पत्र हाम्रो आदरणीय श्री सबिन दर्नालज्यूलाई हाम्रो युवा शक्तिका प्रवक्ता आदरणीय दाई श्रीमान प्रभात रसाइलीको बाहुलीबाट हामी प्रदान गर्न लागिरहेको छौँ।
सक्यो होइन?
Thank you sir. है, अब हामी त्यस किनकि त्यत्रो यसमा है टाइम, किनकि हाम्रो आयोजक पनि आउनुहुँदैछ र संक्षिप्त रूप यस्तै प्रकारले हाम्रो सरले पनि एकदम संक्षिप्त रूपमा दुई कुरा साझा गरिदिन अपेक्षा।
सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद आजको दिन है। एउटा जुन प्रकारले मैले एउटा सोनादा थानामा यो सोनादा आउटपोस्टमा बसेर एक वर्षको कार्यरतमा र आशा गर्छु कि फ्युचरमा पनि यसरी नै अझै अगाडि बढ्दै जाउँ, राम्रोसँगले काम गर्दै जाउँ र यो जुन प्रकारले हामीले दार्जिलिङ पुलिसले लागु पदार्थको एगेन्स्टमा लागेको छौँ, यसलाई हामीले पूर्ण रूपले सोनादाबाट र या दार्जिलिङबाट नै यसलाई हटाउन सकोस् भन्ने मेरो एउटा इच्छा छ। हामी सबैले यसमा काम गरिरहेको छौँ र अझै तपाईँहरूको पनि सपोर्ट पाउँदा धेरै धेरै खुसी लाग्छ। आशा गर्छु कि अझै फ्युचरमा यसरी नै तपाईँहरूको सपोर्ट पनि पाऊँ र यो चिजलाई हाम्रो समाजबाट पनि हटाउने कोसिस गरौँ। त्यति नै भन्दै म मेरो आफ्नो सानो वक्तव्यलाई समाप्त गर्दछु। धन्यवाद।
म यसरी नै काममा लागि परिरहेको हुन्छु है। यसमा चाहिँ सबैलाई फेरि फेरि धन्यवाद है। त्यति यो प्रोग्राम छ, फेरि बिजी छ है, यसले गर्दाखेरि ज्यादा बोल्न चाहन्छु। हस्, thank you.